यहाँका पैसा तिरिया छैनन्, यहाँहरू ठेकदार कि ठगदार? रातारात भाग्नु भएछ नि गाडी घोडाहरू लिएर, किन?
आज बिल आछ भने भोलिपल्ट हामीले उहाँको खातामा हालेका छौँ।
ठिक छ, एकछिन। उहाँहरूले पैसा पठाउनु भएको छ, कहाँको पैसा? कति पैसा बाँकी छ?
11 लाख।
मेरो 12 लाख।
मेरो पनि अब मिस्त्री काम गरेको यहाँ।
मेरो ग्यारेज हो, दुई तिनवटा मोटरसाइकल थियो उहाँहरूको, अनि सर्भिसिङ गर्ने भोलि दिन्छु भन्ने नआउने, रातारात भाग्ने।
तपाईँको?
म रासन खुवाएको पैसा छ।
रासनको पैसा। विकासको कुरा आफ्नो ठाउँमा छ, नागरिकले शास्ति पाइरहेका छन्। गर्दा गर्दा ठेकदारबाट यहाँका नागरिकहरू ठगिएछन् नि हाकिम साहब, यहाँलाई खबर छ कि छैन?
त्यो त्यसरी भागेर गएछन्, गाडी अब रिजर्भ गरेछन्, के गरेछन्। बिहान गएपछि अनि त्यहाँ साइडमा गएपछि किन साइडको मान्छे कोही छैनन् भन्छन्। अनि उहाँ एउटा दाइले भन्नुभयो कि तपाईँको ग्रुपको मान्छे त 10:30 बजे राति गाडी रिजर्भ गरेर भाग्यो भने।
हाकिम साहब मन दुख्छ नि त, आँखाभरि आँसु छ सर। श्रीमान श्रीमती तपाईँ लगाएर काम गर्नुभएको छ सर, तपाईँलाई म पापी भनौँ सर?
पापी भन्दा सर मैले
उहाँहरू जस्ता मान्छेले पैसा कहिले पाउँछ?
उहाँले एक दुई दिनमा पाइहाल्नुहुन्छ।
एक दिन कि दुई दिन सर? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणि खणेल हो। विभिन्न ठाउँमा विभिन्न समसामयिक विषयमा नागरिकले पाएका शास्तिका विषयवस्तुमा तपाईँलाई निरन्तर फलोअप गरेर देखाइरहेका छौँ। अहिले म मङ्गलगढी चोकदेखि लाटीकोली जाने कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 को सबैभन्दा ठुलो भनिएको योजना, यहाँका स्थानीयहरूले शास्ति खेप्नु परेको आज एक दुई वर्ष मात्र होइन, वर्षौँ भइसक्यो। कहिले ठेकदार भाग्यो, कहिले ठेक्का रद्द भयो, कहिले के भयो, कहिले के भयो। नागरिकले यस ठाउँको विकासका लागि आफ्ना भएका घरसम्म भत्काइदिए, हुन्छ विकास गर्नु भनेर सपोर्ट गरे, तर सम्बन्धित निकायले यस ठाउँलाई अपहेलना गरेको, यस ठाउँलाई नियमन नगरेको धेरै भइसकेको छ। भन्दा भन्दा त पछिल्लो समय आएका ठेकदारले विध्वंसै गरिदिए यस ठाउँमा। यहाँका स्थानीयहरूको खाजा खाएको पैसा, रासनको पैसा, नास्ता खाएको पैसा, त्यति मात्र होइन विभिन्न ठाउँबाट लिएर आएको पैसा दर्जनौँ सङ्ख्यामा रहेका ती पीडितहरूको करोडौँ रुपियाँहरू ठगेर भागेका यहाँका स्थानीयहरूले बारम्बार गुनासो गरिरहेका छन्। तर सम्बन्धित ठेकेदार भागिसके, कहाँ गए कसैलाई थाहा छैन। तर आज हामी तिनै ठेकदारलाई लिएर नागरिकसँग भेट गराउँदैछौँ। के हो यहाँको समस्या? किन यो बाटो निर्माण भएका छैन? किन नागरिकहरू ठगिनु परेको छ? न विकास निर्माण भएको छ, न नागरिक ठगिनबाट बचेका छन्। नागरिक पनि ठगिरहेका छन्। पैसा कुम्लाएर भाग्ने परिपाटी सुर्खेतको लागि अथवा कर्णाली प्रदेशको लागि अथवा नेपालको लागि नौलो भने होइन। आउनुहोस् आज यसै विषयमा यहाँलाई यसको नाली बेली देखाउने प्रयत्न गर्दैछौँ। किन के गुनासो छ नागरिकहरूको? हामी पहिला नागरिकका गुनासो सुन्छौँ र त्यस पछाडि सम्बन्धित कामको जिम्मा पाउनुभएका ठेकेदार साहब अथवा निर्माण व्यवसायीज्यूसँग पनि यसको जवाफ लिनेछौँ र आवश्यक परेको खण्डमा हामी यो निर्माण जिम्मा दिनुभएका मन्त्रालय र सम्बन्धित प्राविधिकसँग अथवा कार्यालयका हाकिमसँग पनि यसको वास्तविकता खोजेर नागरिकलाई सत्य तथ्य वास्तविकता के हो त पेश गर्न गइरहेका छौँ। यहाँनिर पैसा नपाएको को को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ। कति पैसा बाँकी छ?
11 लाख।
11 लाख। के को पैसा हो?
काम गरेको।
काम गरेको पैसा। अरू तपाईँ पनि हो? कति पैसा बाँकी छ?
मेरो 12 लाख कति कति 12 लाख कति होला अब।
के को पैसा?
मेरो पनि काम गरेको नगद पनि हो।
तपाईँको के छ?
मेरो पनि अब मिस्त्री काम गरेको, यहाँ मिस्त्री काम गरेको यो नालामा।
कति पैसा बाँकी छ?
मेरो पनि अब 1 लाख थियो, 1 लाखमा।
अरू अरू कसैको? तपाईँको छ?
मेरो ग्यारेज हो, दुई तिनवटा मोटरसाइकल थियो उहाँहरूको, अनि सर्भिसिङ गर्ने भोलि दिन्छु भन्ने नआउने, रातारात भाग्ने।
तपाईँको?
म रासन खुवाएको पैसा छ।
रासनको पैसा कति बाँकी छ?
लगभग 8 लाख समथिङ छ।
तपाईँको?
मासुको 4000। मासु खाएको।
मासुको पैसा
4000। 4000।
4000।
हामी यो नालीमा काम गर्न सुरुदेखि आएको हो। जनक सर हामीलाई ल्याउनु भयो, घरै गएर ल्याउनु भयो बर्दियाबाट।
कति पैसा बाँकी?
मेरो 15,700। अनि अहिले फेरि काम गरेको अझ त्यो बाँकी छ।
मेरो छ।
कति पैसा बाँकी?
18,000 हो।
18,000 बाँकी। कसको पैसा बाँकी छ?
मेरो नास्ता खुवाएको पैसा हो।
कति बाँकी छ?
1.5 लाख जति।
म चाहिँ ओम नमः शिवाय हार्डवेयर, मेरोबाट चाहिँ सिमेन्ट सरिया अभिषेकजी र उहाँ थ्रु चाहिँ सिमेन्ट सरिया 14 लाखसम्मको हो। उहाँको चाहिँ 6,45,000 जति बाँकी रहेको छ। अब
6,45,000। तपाईँको सुनाउ त।
मेरो चाहिँ 75,000 छ। भाडा ल्याएको, भाडा भाडा भाडा।
मेरो लेबर र ल्याब टेस्टको लागि भनेर वडा अध्यक्ष निवर्तमान वडा अध्यक्ष मार्फत मलाई सापट्टि लिएको 7 लाख रुपियाँ छ।
7 लाख रुपियाँ।
वडा अध्यक्ष मार्फत?
मेरो पनि छ गोदाम भाडा अनि लेबर 40 जना बसालेको घर भाडा अनि बाँस, त्यो सबै बाँकी छ मेरो। हामी घर पनि फोड्यौँ, कम्पाउन्ड पनि फुटालेर सब हामीले सहज तरिका बनाएका छौँ। तर यो काम चाहिँ बनाउँदा ठेकदारको काम अब यो पहिलो कुरो त यो राज्यकै नीति के हो कुनै मेन ठेकदारले अब दोस्रो पक्षलाई दिने, तेस्रो पक्षलाई दिने, कमिसन खाँदै अर्को अर्कोलाई दिँदाखेरि अब त्यो हामी चिन्न पनि नागरिक कसलाई चिन्न सक्ने, मेन ठेकदारलाई मात्रै हामी चाहिँ कार्यालयमा चाहिँ चिन्छौँ र त्यसपछि अब उहाँहरूको काम गरिरहेछ भन्ने हामी आशामा गर्दा गर्दै यो अवस्थामा भयो। मान्छेको हात भाँचिया छन्, कसैको एक्सिडेन्ट भएर खुट्टा भाँचिया छन्। म आफै पनि स्वयं गत सालमा यो स्याउले बजारको यो ग्राभेल नगर्दा बेलामा यो पल्टेर म पल्टिआऊँ। अब उहाँहरूलाई यो गाउँबाट हामी उहाँहरू बाहिरको भए पनि कति सजिलो सहयोग अब पाउनुहुन्न। यहाँदेखि अगाडि हामीले एक किसिमले कसैका नास्ता पैसाले हो पछि दिने, कसैका गोदाम, कसैका रासन चामल, कसैका हाम्रो चाहिँ टोयलेटहरू भरिने 40-40 जना लेबर त मेरै घरमा बसिया हो। मलाई भाडा 1 रुपियाँ अहिले उहाँहरू रातको 11 बजी भागेर जानुभएको छ, ताला उहाँहरूले लगाएर राख्नु भएको छ। मेरो बारीको बाँस सेटिङमा चाहियो भनेर फर्मा 250 रुपियाँ 300 रुपियाँ दरले त्यसरी चाहिँ ठुलो सानोको गरेर यहाँ हामी 400-500 पर्छ तापनि मैले ठिक छ काम गर्ने आफ्नै बाटोको छिटो बनोस् भनेर मैले त्यो लचिलो भोलि दिउँला पर्सि दिउँला भन्दै भागेर जानुभयो। मैले 1 रुपियाँ पाएको छैन।
यो रोड खन्नुभयो उहाँले, काम गर्न सकिएन अरे। नसकिसकेपछि कमसेकम जनताको घरमा जाने एउटा बाटो त बनाइदिनु पर्थ्यो भने बाटो पुरै हिँड्न लायकको अवस्था छैन। गाडी घोडा हामीले घरमा जानु पऱ्यो भने 1 किलोमिटर यता गाडी घोडा छोडेर 1 किलोमिटर घरमा जानुपर्ने अवस्था छ र धेरै मान्छेहरू मोटरसाइकलमा चोरी भए। एकजना मान्छे भर्खरै अस्ति तल नालामा परेर 30-32 हजार रुपियाँ खर्च गरेर उपचार भइरहेछ। भनेपछि यो के हो भन्दाखेरि उहाँहरूले गर्नुभएको कुरा लगभग 2 किस्ता तपाईँको बजेट गइसकेको छ, झन् 1 करोड बराबर उहाँले बजेट लगिसक्नु भएको छ, पैसा लगिसक्नु भएको छ। पैसा लग्दा लग्दै लेबरहरू पैसा गएको छैन। एउटा कालीकोटको हुनुहुन्छ जनक साई भन्ने, उहाँले लेबर चार्ज नपाएर उहाँ सुर्खेत भौतारी बस्नु भएको छ। होटल गर्दा उहाँले पनि तपाईँको 17-18 लाख रुपियाँ उहाँले पनि पाउनु भएको छैन। भनेपछि यो ठेकाभट्टा मात्र नभएर अब हामी लाटीकोली जनता, लाटीकोलीवासीले हामीले उहाँहरूलाई छोड्नेवाला छैनौँ। जबसम्म आजको मितिमा उहाँले रातारात गाडी घोडा जसरी भगाएर लग्नुभयो त्यसै गरी रातारात आजको मितिमा उहाँले गाडी घोडा ल्याउनुपर्छ, जनताको काम गर्नुपर्छ, जनताको घरमा जाने बाटो वे कम्प्लिट नगरेसम्म हामी उहाँहरूलाई छोड्नेवाला छैनौँ। लाटीकोलीवासी सम्पूर्ण जनता र यहाँका जनप्रतिनिधिलाई राखेर भए पनि हामीले उहाँको काम आज हामीले आजको आज सुरु नगरेसम्म हामी छोड्नेवाला छैनौँ। चाहे यहाँ मन्त्री होस्, चाहे मान्य होस्, जो आए पनि जसको पावर पहुँच भए पनि हामी जनताले छोड्नेवाला छैनौँ। उहाँलाई जसरी भए पनि आज काम गर्न हामीले लगाउनु पर्दछ। सबै दुखी छन् र यहाँका लेबरका, यहाँका सम्पूर्ण जनताका पैसा जो जो जति उहाँहरूले जो ठगेर जानुभएको छ, ठगेर पनि त रातारात गाडी घोडा लिन मिल्छ काम गरेको अवस्थामा? ऊ होटलमा खाएको पैसा नभनेर रातारात जाने, यो ठग्ने प्रवृत्ति होइन।
बिहार सुर्खेत जिल्लाको सबैभन्दा पुरानो मन्दिर शिव मन्दिर जाने बाटो हो। यो सुर्खेतको सबैभन्दा ठुलो गहना काँक्री बिहार र शिव मन्दिर जाने बाटोको यो दुर्दशा हेर्दा यो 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 लाटीकोइली वासी जनताहरू यो बाटोको कारणले परेका मर्काहरू हेर्दा यो अहिले यो लापरवाही को कसको कारणले भयो? ठेकदारको कारणले भयो या यो लाटीकोइली 9 नम्बरवासीको कारणले भयो या लाटीकोइलीका जनप्रतिनिधिहरूबाट भयो? यो चरम लापरवाही हो। यो लापरवाही अब हामी सहनेवाला छैनौँ। यथाशीघ्र यो बाटोलाई जसरी उहाँहरू सम्पर्कविहीन भएर आफ्ना यो बाटाका लागि सडक योजनाका लागि आएका सवारी साधनहरू रातारात भगाउन सफल हुनुभयो, त्यसै गरी रातारात अब उहाँहरूले सवारी साधन ल्याएर यथाशीघ्र यो बाटोलाई निरन्तरता दिनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ र हामी यो बाटोलाई हामीले चाहिँ अब जति सके चाँडै।
दर्शक महानुभावहरू, यहाँनिर मैले कुराकानी गर्दै गर्दा पूर्वाधारका हाकिम साहबको फोन मलाई आएको छ। म स्ट्रिक्टली उहाँसँगै कुराकानी गर्छु। उहाँको फोन उठाउँदैछु मैले। हाकिम साहब नमस्कार।
हेलो,
हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार।
म पत्रकार चिन्तामणि कणेल बोल्दैछु। म चाहिँ अहिले लाटीकोइली बाटोको विषयमा यहाँका स्थानीयहरूले निर्माण व्यवसायीसँग बसेर कुराकानी गर्दै हुनुहुन्छ। यहाँको आवश्यकता पर्ने भयो, तपाईँ रेकर्डेड हुनुहुन्छ, तपाईँसँग गरेको कुरा हामीले रेकर्ड गरिरहेका छौँ। तपाईँ अथवा तपाईँको प्रतिनिधि एकचोटि यो लाटीकोइलीदेखि तपाईँको चाहिँ यो मङ्गलगढी जोड्ने सडक खण्डको विषयमा यहाँका नागरिकले गुनासो गरिरहेका छन्। तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ कि भन्ने हाम्रो अनुरोध।
ए के त्यहाँ निर्माण व्यवसायी पनि हुनुहुन्छ साथमा?
हो, निर्माण व्यवसाय पनि यहीँ हुनुहुन्छ।
ए निर्माण व्यवसायले खै हामीसँग त सम्पर्क गर्नु भएन सर।
नागरिकले चाहिँ उहाँलाई चाहिँ हामीले भेटेका छौँ भनेर हामीलाई खबर गर्नुभयो र हामी यहाँ आएका छौँ र यहाँ सम्बन्धित सरकारवाला अथवा काम लगाउने निकायको तर्फबाट यहाँलाई हामीले खबर गरेको हाकिम साहब।
ए हुन्छ, हाम्रो प्राविधिक त्यहाँ आउनुहुन्छ नि त।
कति टाइम लाग्छ हजुरलाई यहाँ आउन?
अब आधा घन्टा आसपासमा आइपुग्नुहुन्छ।
जति सक्नुहुन्छ चाँडो आइदिनु होला। नागरिकहरू पनि भोकभोकै हुनुहुन्छ, खाना खानु भएको छैन होइन। त्यसपछि निर्माण व्यवसायी पनि हुनुहुन्छ यहाँ, त्यसले गर्दा यहाँ यथाशीघ्र चाँडो आइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो र तपाईँसँग गरेको कुराकानी हामीले रेकर्ड गरिरहेका छौँ हाकिम साहब। त्यसैले एकदम नागरिकप्रति उत्तरदायी भएर यहाँ आइदिनुहुनेछ भन्ने हाम्रो अपेक्षा
धन्यवाद।
हुन्छ। हुन्छ हाकिम साहब, जतिसक्दो चाँडो आइदिनु होला, आधी घन्टा भन्नुभएको छ, अझ चाँडो आइदिनु होला। हाम्रो सम्पर्कमा पूर्वाधारका हाकिम साहब पनि हुनुहुन्थ्यो, उहाँसँग कुरा पनि गऱ्यौँ। उहाँको संयोगवश मैले योभन्दा अगाडि बुझ्नका लागि फोन गरेको थिएँ, फोन रिसिभ भएको थिएन। अहिले यो छलफलकै विषयमा उहाँसँग हामीले फोन सम्पर्क गरेका छौँ। सम्भवतः उहाँ आउनुहुनेछ हामी आशा गर्नेछौँ। निर्माण व्यवसायका कुराकानी पनि हामीले सुन्छौँ। परिचय।
हजुर नमस्कार, म अमर सिस्ने नेपाल मेगा कन्स्ट्रक्सनबाट देवेन्द्र घिमिरे हुँ।
यो मङ्गलगढीदेखि लाटीकोइली जोड्ने बाटो निर्माणको जिम्मा अथवा टेन्डर ठेक्का यहाँहरूकै ग्रुपको
हजुर, हाम्रै ग्रुपको हो।
निर्माण भयो?
काम हुँदैछ सर, भइरहेछ।
कति समय भयो?
हामीले एग्रिमेन्ट गरेको 6 महिना भयो होइन। हामीले एग्रिमेन्ट गरेको 6 महिनामा अब हजुरहरूलाई थाहा छ यहाँ चाहिँ संरचना भत्काउन यहाँको ऊहरू गर्नलाई केही समय त्यसले खाएको थियो र अहिलेको हामीले जुन गरेको स्ट्रक्चर छ त्यो स्ट्रक्चर हेर्दाखेरि हामी पछाडि परे जस्तो हामीले मान्दैनौँ।
नागरिकले भनेको गुनासो यहाँले सुनिसक्नु भएको छ। योभन्दा अगाडि रातारात गाडी भगाइयो, यहाँका पैसा तिरिया छैनन्, यहाँहरू ठेकदार कि ठगदार?
यस्तो हजुरलाई मैले के भन्छु भन्दाखेरि हाम्रो यो सँगसँगै हामीसँग लगभग 8-10 वटा प्रोजेक्टहरू चलेका हुन्छन्। यो सुन्नुहोस् न, असार मसान्तको समय छ, हामीले सबै प्रोजेक्टमा काम गर्नुपर्छ र सबै प्रोजेक्टमा गर्दाखेरि प्रत्येक ठाउँमा एकैजना ठेकदार उभिएर सम्भव हुँदैन।
त्यो तपाईँको कुरा रह्यो।
हामीले यसको यो प्रोजेक्टको स्ट्रक्चरको जिम्मा हाम्रो टङ्क प्रधान जसलाई चाहिँ अभिषेक भनेर चिनिन्छ र हाम्रो ऊ रेशमजीलाई हामीले जिम्मा दियौँ, स्ट्रक्चरको जिम्मा। उहाँहरूलाई स्ट्रक्चरको जिम्मा दिँदाखेरि उहाँहरूको कामको रफ्तार राम्रो थियो र जति पनि हामीसँग आउने ऊहरू थिए तिनीहरू हामीलाई उहाँहरूलाई के सहयोग गर्नुपर्छ हामीले गरिरहेका थियौँ। अब गर्दाखेरि हाम्रो ऊ भने त यहाँको प्रोग्रेस के छ हामीले हेर्ने त्यति मात्र हो। प्रोग्रेसको स्थिति 9 गतेभन्दा अगाडिसम्म उहाँहरू काम गरिरहनु भएको छ। 9 गतेको दिन साँझसम्म काम भइरहेको खण्ड छ। काम गर्ने सिलसिलामा उहाँहरूले चाहिँ हामीलाई पनि सम्पूर्ण नगरिकन उहाँहरूले यहाँबाट छोडेर जानुभएको रहेछ। त्यो हजुर, जसलाई चाहिँ हामीले स्ट्रक्चरको जिम्मा दियौँ होइन।
उहाँहरू भनेको उहाँहरू,
र उहाँहरू छोडेर गएको भनेर मैले 11 गतेको दिन ऊ हुँदाखेरि म 11 गते काठमाडौँबाट सुर्खेतमै आएर हजुर
एकछिन म तपाईँलाई जोड्छु। तपाईँको परिचय?
नमस्कार, मेरो नाम रेशम विक, घर चाहिँ रोल्पा रुन्टीगढी पर्छ।
रोल्पाको मान्छे भएर हो सुर्खेतलाई लथालिङ्ग बनाएर छोडिदिएको यहाँले?
भन्दैछु म कुरा गर्दैछु, त्यसमा हाल अहिले घरै बस्छु। यो काम गर्ने क्रममा जोडिने क्रममा अब हाम्रो यो सरले पनि भन्नुभयो टङ्कबहादुर प्रधान अभिषेक श्रेष्ठ भन्नेसँग जोडेर आएको थियौँ हामी। उहाँले चाहिँ यो प्रोजेक्टमा चाहिँ अब कुराकानी अगाडि बढाउनु भएको हो र मिलेर काम गर्ने क्रममा बिचमा हाम्रो अलिकति अब खटपट भयो होइन, भएर हामी चाहिँ तर हाम्रो सम्पर्कमै छौँ, त्यस्तो बिग्रेर छैन।
रातारात भाग्नुभएछ नि गाडी घोडाहरू लिएर, किन?
त्यो म कुरा गर्दैछु सर। त्यो के भयो भनेपछि म जब यो कारोबार यिनी उ भइसकेपछि म एकचोटि उहीँ कोलपुरमै अस्ति 9 गतेको दिन गएको थिएँ अफिसमा भेट्न। सर यस्तो यस्तो समस्या भएको छ, काम चाहिँ कसरी गर्ने भन्न गएको थिएँ। गएको बेलामा त्यही सिस्ने कन्स्ट्रक्सनको फेरि अर्को बिल्डिङ काम पनि गरिरहेको थिएँ मैले। त्यो बिल्डिङ काम गर्ने क्रममा एकजनासँग मैले सामान लगेको थिएँ। त्यो सामान लगेको मान्छेले चाहिँ मलाई दुई चारजना मान्छे यता यताउति गराएर 4-5 घन्टा चाहिँ कोलपुरमा राखियो। राख्ने क्रममा मेरा केटाहरू फेरि काम गर्ने क्रममा यहाँ यही स्थानमा पनि कतिपय साथीभाइले पैसा पाइनौँ भने यस्तो भयो भने काम रोक्छौँ होइन। कुनै दिन त मेरो एक दिन चाबी जेसीबाट छुटिएर काम पनि रोकिएको थियो।
पैसा दिने कसले हो?
करेसरका साथीहरू हुनुहुन्थ्यो, रोकिएको पनि थियो। त्यस्तै त्यस्तै खालका कुरा आउनाले डरै पनि राख्थे यहाँ मान्छेहरू नि। अब दिने पनि थियो, नभएको होइन। दिने कुरा अब हामीले पाएको बेला दिने हो, नभएको बेला त के दिन सकिन्छ र होइन। मैले सबैले सकेसम्म म दिएको पनि थिएँ र
एकछिन मैले रोकिहालेँ तपाईँलाई, तपाईँको कुरा पनि आयो। तपाईँले सँग पैसाको अभाव भयो, यहाँ पैसा तिर्न पर्ने धेरै थियो, यहाँका नागरिकले पैसा नदिएपछि तपाईँलाई हस्तक्षेप गर्छौँ भन्नुभयो र तपाईँ भाग्नुभयो। उहाँले पैसा पाउनु भएको थिएन?
अलिक गर्नुहोस् मलाई।
एकछिन रोक्नुहोस्, तपाईँ पालो आउँछु।
उहाँले जुन बिल बनाएर पठाउनुहुन्छ हामीकमा, हामीले उहाँलाई पठाएको बिलमा हाम्रो खर्च जस्तै टेन्डर उ गर्नलाई होला के गर्ने खर्च कटाएर उहाँहरूले पाउने पैसा हामीले तुरुन्तै आज बिल आछ भने भोलिपल्ट हामीले उहाँको खातामा हालेका छौँ।
ठिक छ, एकछिन। उहाँहरूले पैसा पठाउनु भएको छ, कहाँको पैसा?
यही बाटोकै पैसा हो। हजुर, पठाउनु भयो, त्यो पैसाले नपुग्ने भएपछि म फेरि रिक्वेस्ट गर्न गएको थिएँ।
तपाईँले पठाएको बिलको पैसा त पाउनु भएको छ नि, अनि तपाईँलाई रक्सी खाने दिने पैसा?
5,000 केही खाएन म त्यो पैसा
अनि उहाँले तपाईँले पठाएको बिल भरपाईको पैसा पठाउनु भएको छ, तपाईँले पैसा पुगेन भनेर काम रोक्नु भएको छ, के हो यो सन्दर्भ?
त्यो यसो मैले त्यो पैसाले कहाँ कहाँ प्रयोग गरेँ, कति तिरेँ भन्ने मसँग लिस्ट पनि छ, दिन सक्छु होइन। त्यो तिरा तिरे नपुग्ने
सुन्नु न, घुमाउरो कुरा नगर्नुहोस् न। तपाईँले पठाएका बिल भरपाई अनुसार सरले पैसा पठाएको छु भन्नुभएको छ होइन? तपाईँसँग पैसा भएन, बिल भरपाई नपठाएर पैसा आएन अथवा के भयो?
होइन, पैसा आएको अब बिल भर
कहाँ गयो पैसा? पैसा कहाँ गयो?
पैसा चाहिँ मैले तिरेको ठाउँमा कुनै ठाउँमा तिरिसकेको छु होइन, कुनै ठाउँमा बाँकी छ। त्यो जो आउने पर्ने पैसा त्यसको
अहिलेसम्म उहाँले कति पैसा बुझ्नुभयो तपाईँबाट?
लगभग 1 करोडसम्म एक्ज्याक्ट एमाउन्ट त मैले भन्न सकिनँ सर, किनभने 1 करोड प्लस नै छ।
सरदरमा 1 करोडभन्दा बढी पैसा यहाँले लगिसक्नु भएको छ। काम गरेका मान्छेलाई पैसा दिनुभएको छैन, खाना खाएको होटलमा पैसा तिर्नु भएको छैन।
कुरा त्यस्तो होइन सर, कुरा गर्ने हेर्नुहोस् न।
तपाईँ चोर हो, तपाईँ चोर हो।
अब सबै मान्छेको ठुलो त्यो सबै मान्छे कसैको धेरै हुन्छ, एकैचोटि त्यो पैसाले पुग्ने र हुँदैन सर नि।
त्यो समाउनु पर्दैन, हामी आफै समाउँछौँ।
कसैको 20,000 दिएमला, कसैको 30,000 दिएमला, कसैको 1 लाख दिएमला, त्यो सबैले चुक्ता गर्न सकिन्न सर होइन। त्यो पैसाले पुग्दैन कि सर होइन। जो इस्टिमेट गरेको हुन्छ नि त्यो अनुसारले त पुग्दैन। अब जस्तै लेबरले पनि कति मान्छेले त दिए पनि छ, हामी लेबरले पनि दिएछौँ, त्यस्तो दिएछैन भन्न त मिल्दैन दिएको चिजले त। त्यही भए हुनाले अलिकति के आर्थिक अभाव पनि भयो, त्यही सँगसँगै मलाई पनि त्यस्तै त्यस्तै समस्या पऱ्यो। र मेरो केटाहरू डराएर गइहालेँ। हेर्नुहोस्, गइसके पनि म तुरुन्तै अर्का दिन फेरि अफिसले जानकारी गराएर सरहरू पनि काठमाडौँमा तुरुन्तै आउनुभएको रहेछ। मेरो घरायसी समस्या पनि भएको हुनाले म अलिकति ढिला आएँ सर नि। त्यसो हामीले तत्कालै आज म बिहान आइसकेपछि आज यहाँ भेटघाट भएर कसको कति दिने छ होइन।
होइन, यसमा म पनि एकछिन यो एउटा कुरो सुन्नु न, उहाँको मात्रै गल्ती होइन, गल्ती हजुरको पनि छ।
हजुर,
एउटा कुरो के भन्दाखेरि जस्तै उहाँहरूले 1 करोड पैसा लग्नुभयो, 1 करोड पैसा लगिसकेपछि 1 करोड पैसा बराबरभन्दा धेरै काम यहाँ भएको छ। 1 करोडभन्दा धेरै काम भइसकेपछि त्यो हेर्ने काम हेर्ने जिम्मा कसको त भन्दाखेरि मेन ठेकादार पनि हो,
किन
यस्तो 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 हो सर,
अनि उहाँको जिम्मा पनि हो। एकैछिन म भन्दैछु, सुन्नुहोस्, यहाँ पानीमाथि उभाउनु कोही पनि छैन, तपाईँहरू सबै युवा रङ सबै गलत हुनुहुन्छ। किन भन्दाखेरि हजुरले 1 करोड तपाईँले हात खडा गरिदिनु भयो, 1 करोड पैसा आएको थियो मैले दिइदिएँ उसलाई भने यहाँ काम तपाईँको 2 करोड भएको छ, अरू पैसा कहाँबाट ल्याउने?
यस्तो हो सर। हजुर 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 हजुरलाई के भन्छु भने नि, कसैले
त्यो तपाईँ दुइटैको जिम्मेवारी हो, तपाईँ दुइटैको जिम्मेवारी हो। व्यवसाय तपाईँ व्यवसाय हो नि त,
पनि व्यवसाय गर्छ भने नि म 1 रुपियाँ लगानी गर्छु, त्यहाँबाट 1 रुपियाँ कमाउँछु भनेर गर्ने हो। हामीले पनि ठेक्का भोलि चाहिँ यो हजुरलाई के भन्छु, यो ठेक्का हामीले सम्झ हामीले उहाँले होइन,
यो मेन ठेक्का तपाईँको हो नि त, मेन ठेक्का तपाईँको तपाईँले हेर्नु पर्दैन। यत्रो लेबरहरू तपाईँको, यत्रो लेबरहरू यहाँ अलपत्र परिरहेको छन्, खाएको पैसा होटल मागिन्छ, त्यो हेर्ने दायित्व तपाईँको होइन। म मेन ठेकादार भइसकेपछि पेटी ठेकादारले काम गरेको गरेन, यसले काम गर्न सक्यो कि सकेन त्यो हेर्नु पऱ्यो नि त।
हजुरले ठेक्का बुझ्नु भएको छैन। उहाँले मैले उहाँहरूलाई के, उहाँलाई हामीले के भने उहाँ हाम्रो यहाँबाट हामी उ गरिरहन्थ्यौँ, उहाँहरूले कामको प्रोग्रेस के छ, हामीले हेर्ने कामको प्रोग्रेस हो सर।
मैले बुझेको छु किन, मैले राम्रोसँग बुझेको छु। अब सुन्नु, तपाईँले भने जस्तै तपाईँले कुरा काटिसक्नुभयो, प्रोग्रेसको कुरा छोडौँ, प्रोग्रेस तपाईँ विधि विधान छ, तपाईँ सिस्टममा तपाईँ चल्नु होला।
सुन्नु न, हो
अब सर्टकटमा कुरा के गरिदिनु भन्दा दुईवटा कुरा। एउटा कुरा तपाईँले आजको मितिमा यहाँ नालाहरू तयार गर्नुहोस् होइन, एउटा म भन्दैछु तपाईँलाई असम्भव कुरा भने तपाईँलाई यहाँ जनताले जान्दैनन्, लेबरहरू छन्, लेबरहरूले हुल्छन् अहिले तपाईँहरूलाई।
असम्भव कुरा हो, ठिक छ, ठिकै छ।
एउटा कुरा तपाईँ नाला क्लियर गर्नुहोस् र अर्को कुरा लेबरहरू पैसा दिनुहोस्। लेबरहरू तपाईँको यहाँ दिनका दिन तपाईँ पूजा गर्नु तपाईँको के भएन र, एक त काम गर्नुपर्ने, पसिना चुहाउनु पर्ने, अनि जनताको करले तपाईँले बाटो बनाउनु पर्ने, अनि त्यसैमा पनि तपाईँले हामी सक्दैनौँ भन्ने हुन्छ।
होइन, लेबर होइन, लेबर
किन सर यस्तो लापरवाही किन?
नालाहरू तपाईँ सक्दैन भने किन नसक्ने?
सुन्नुहोस् न, अरे मैले हजुरलाई के भन्दैछु, मैले उहाँहरूलाई जिम्मा दिएको, उहाँहरूलाई उहाँहरूले गरेको गल्तीको भागीदार म हुने होइन।
रातारात तपाईँले गाडीबाट किन लग्नुभयो? जिम्मा दियो भने तपाईँले हात खडा गर्न पाउनुहुन्न कि, मेन ठेक्का उसको।
मैले त्यो उहाँहरू गइसकेपछि मैले हजुरलाई के भन्दैछु,
तपाईँहरू तिनजना जेबी हो, तपाईँ जेबी गर्नुभएको छ भने उहाँले उसले अर्कोलाई देखेर अर्कोले अर्को कामै गर्दै के हुन्छ यसमा?
उहाँ म ऊ भने यहाँ नेपालमा लगभग लगभग ठेकेदारहरू 6 महिना 1 वर्ष हराउने हुन्छन्। यहाँ 9 गतेको दिनसम्म काम भएको छ।
कुरा कस्तो भने म गर्छु ल कुरा। सुन्नु त, यहाँ कुरा के छ भने सुन्नुहोस् भाइ,
तपाईँले सुन्नु न, तपाईँहरू एकैछिन सुन्नु, तपाईँले उसलाई दिनुभयो, उसले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो भने भोलि कामै गर्ने अवस्था भएपछि हामी यस्तै हेरिराख्ने।
हामीले प्रोग्रेस हेरेर बसेका थियौँ क्या सर, त्यो हामीले प्रोग्रेस हेरेर बसेका थियौँ।
नै सुन्नु न,
उहाँहरूको प्रोग्रेस राम्रो छ त हजुरले अफिसलाई पनि सोद्धा हुन्छ हाम्रो प्रोग्रेस के चाहिँ छ, किनभने सबभन्दा समय लाग्ने भने स्ट्रक्चरमा हो सब, होइन सबभन्दा समय।
प्रोग्रेस यस्तो मैले हजुरले भने काम बन्यो, प्रोग्रेस भनेको काम बन्नु हो नि त।
र आजको दिनमा
एकैछिन सुन्नु, प्रोग्रेस भनेको काम बन्नु हो, काम तपाईँ राम्रो भएको छ, काम भएको छ नि, तपाईँले सोचे भने धेरै राम्रो काम भएको छ, तपाईँले सोचेभन्दा काम राम्रो भइसकेपछि बजेट आएको छ 1 करोड, 1 करोडमा यो पुरै काम गर्न
हो होइन
1 करोड
सकिन्छ?
बजेट त 7 करोड छ, 8 करोड छ, 14 करोड छ, त्योसँग हामीलाई
कहाँ के म भन्छु त यहाँ
होइन, मैले भन्नु पैसा आएको भनेको पैसा अहिले बिल भुक्तानी भयो 1 करोड त हो नि, तपाईँले 1 करोड दिनुभएको छ, 1 करोडभन्दा यहाँ 1 करोड मात्रै काम भएको छ, यहाँ काम कति भएको छ?
हामीले कति काम गर्न सक्छौँ? हो हो 1 करोड प्लस छ। उहाँहरूले सुन्नुहोस् तपाईँले
टेन्डर काम कति जति भएको छ भन्नुहोस् तपाईँ।
मैले त्यत्तिकै भन्नु सक्दिनँ नि, इन्जिनियरले अब भएको छ।
ल 1 करोडभन्दा माथि काम भएको छ, 1 करोडभन्दा माथिको काम भइसकेपछि अब उसले पैसा निकाल्न सकेन।
यहाँ 1 करोड 90 लाख रुपियाँ गइसकेको क्या, कहाँ 1 करोडको कुरा गरे भने 1 करोड 90 लाख रुपियाँ त लिइसक्नु भयो त उहाँले, लिएर अहिलेसम्म हामीले पाएको छैन नि त।
1 करोड 90 गएको छ। अनि त्यो पैसा के गर्नु तपाईँहरू? तुरुन्त तपाईँहरू आज पैसा दिनुहोस्, नत्र लेबरहरू उठाउँछ, तुरुन्त पैसा दिनु, काम सुरु गर्नु।
क्या उहाँले कम्पनीले पैसा नदिएको छ भने ल ठिक छ, हामीले गर्ने कुरो हुन्छ। कम्पनीले त पैसा दिइसक्यो नि,
रासनमा सबै पैसा
ए कम्पनीले पैसा दिइसकेको छ 1 करोड 90 लाख रुपियाँ भन्नुहुन्छ। आज भोलि भन्दै आजसम्म हामी यसरी नै बसेका छौँ, यहाँ ढुक्क भएर बसेका छौँ। हेर्नुहोस्,
होइन। अब यो छोडिन्न, आज तपाईँले गाडी रातारात तपाईँले भगाएको
एकछिन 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 एकछिन
पैसा नदिए होइन नि।
अब तुरुन्त तपाईँले काम सुरु गर्नुहोस्।
एकछिन रोक्नुहोस्। दर्शक महानुभावहरू, हामीले यहाँनिर सन्दर्भ जोडिरहेका छौँ कसरी यो बाटोलाई राम्रो गराउन सकिन्छ, के कहाँनिरबाट चुक्यौँ र यो दुर्दशा नागरिकले खेप्नु परेको छ। बाटोको टेन्डर जिम्मा तपाईँको हो नि, उहाँलाई लगाएको तपाईँले हो नि, उहाँले गरेको राम्रो कामको जस तपाईँले पाउनुहुन्छ नि, उहाँले गरेको गल्तीको कामको जस कसले लिने, अनि यो समस्याको समाधान कसले गर्ने?
हजुर सर, हजुर सर, अवश्य पाउँछु, त्यसको भागीदार पनि मै हुने हो। अब उहाँले भने जस्तो आजको आज नै ठिक छ, एउटा जेसिबी बोलाएर माटो पुर्ने त्यसलाई ठुलो कुरा भनिन्न, तर जुन खनिसकेको छ नि, जुन खनिसकेको आजको ऊबाट 6 दिन 7 दिनको ऊ गरेर ल लेबरहरू लिएर आएर हामी चाहिँ त्यो 10 दिनको दिन सिद्ध्याउँछौँ, रात दिन गरेर गर्छौँ। जुन डन्डी सरिया ठडाको र खनेको ठाउँ हामीले कम्प्लिट गर्छौँ। मैले यो प्रतिबद्धता अफिसमा पनि जाहेर गरेको छु, प्लस जनप्रतिनिधिलाई पनि जाहेर गरेको छु होइन। उहाँहरूले जति सक्दो चाँडै गर्नुहोस् भन्नुभएको छ। म आफै के छु भन्दाखेरि यो कसरी गर्ने भन्ने पक्षमा छु म। यहाँ भएका केही सीमित स्रोत साधन लगाएर हामी काम सुरु गर्छौँ, हामीले गर्छौँ पनि भन्छ। तर यहाँ के छ भन्दाखेरि उहाँहरू जसलाई चाहिँ मैले विश्वास गरेर दिएँ, उहाँहरूले चाहिँ यहाँ रहेको जुन
उहाँलाई दोष लगाएर तपाईँ उम्किन कसरी पाउनुहुन्छ सर?
आजको दिनमा हामी यो छलफल केमा छौँ भन्दाखेरि उहाँलाई मैले किन बोलाएँ, ठिक छ तपाईँले यहाँको पेमेन्ट गर्न सक्नुहुन्न, बाटो ऊ छ भने मलाई यहाँको यथार्थ विवरण दिनुहोस्, यथार्थ विवरण दिनुहोस्। यथार्थ विवरण दिइसकेपछि म उहाँहरूसँग बस्छु, किनभने अब त म मेन कन्ट्र्याक्टर भएर आएँ, हिजोसम्म उहाँहरू हुनुहुन्थ्यो, अब म आफै बस्ने भएको छु। मलाई यथार्थ विवरण नदिकन मैले यहाँ कसरी पेमेन्ट गर्न सक्दिनँ। मैले आफूले पेमेन्ट नगरिकन यहाँको जनमानसले मलाई काम गर्न दिन्न भनेका छन्। हजुरहरू काम गर्नु भने प्रेस गर्नुहुन्छ, हो मैले पेमेन्ट गर्नुपर्छ, उहाँले नसक्दाखेरि पनि त्यो जवाफदारी मेरो हुन्छ।
उहाँको हिसाब किताब यहाँले बुझिसके पछाडि काम सुरु गर्नुहुन्छ।
काम ऊ गरेर होइन, हजुरले मलाई चाहिँ ल तपाईँहरू काम सुरु गर्नुहोस्, पेमेन्टको ऊ आजभोलि कहिले हुन्छ म्यानेज गर्ने ऊ गर्नुहोस्, काम सुरु गर्नुहोस् भन्नुहोस्, म भोलि पर्सिमा लेबर लिएर आएर त्यो ऊ काम गर्ने सुरु गरिहाल्छु।
यहाँले पैसा तिर्नु छ, यहाँले पैसा तिर्नु भएको छैन, धेरै नागरिकको पैसा करोडौँको मात्रामा तपाईँले तिर्न बाँकी छ, यो त स्वीकार्नुहुन्छ नि?
होइन, मैले तिर्नु छ, मैले त तिर्ने ठाउँमा तिर्नुपर्छ होइन, आज नभए भोलि होला कसरी होला होइन।
तिर्नुपर्नेछ, करोडौँ रुपियाँ तिर्नुपर्नेछ, निर्माणको काम गर्नुपर्नेछ, काम पनि नगरिकन रातारात गाडी भगाउने कस्तो महसुस
त्यो त अप्ठ्यारो स्थिति भएर साथीहरू केटाहरू मेरो गए हुन्छ, सबैले हुन्छ सर।
तपाईँलाई मात्रै हुन्छ अप्ठ्यारो, अरूलाई हुँदैन?
त्यही भएर म सल्टनलाई फेरि आएको छु।
सर तपाईँले काम गर्न लगाएको मान्छेले त विध्वंस गर्नुभएछ।
त्यही अस्थिरले हामी यहाँ छौँ सर। अब उपरान्त मैले हजुरलाई के भने अब उपरान्त हाम्रो आफ्नै सुपरभिजनमा यहाँ काम हुन्छ होइन। यसको लागि चाहिने श्रमिकहरू कहाँबाट जोगाड गर्ने, के गर्ने के गर्ने, तिनीहरूलाई मलाई 1-2 दिन टाइम लाग्ला। आज भोलिमा म यी सबै म्यानेज गर्छु। हजुरहरूले एउटा यही उसमा के भन्छु भने पेमेन्टको उसमा कम्पनीले जिम्मा लिन्छ अथवा के गर्छ कसो गर्छ, उहाँहरूलाई हामी आज भोलिमा उहाँले कति दिन सक्नुहुन्छ, अपु कति हुन्छ ऊ हुन्छ। हाम्रो यहाँ कस्तो भन्दाखेरि हाम्रो यहाँ स्टक मेटेरियल पनि छन्, लगभग लगभग 40-42 लाखको त हामीले काम गरेको स्टक मेटेरियल पनि छन्। हामी घाटामा छैनौँ, अझै हामी घाटामा भएर उहाँ आत्तिएर भाग्नु किन भयो थाहा छैन। उहाँले हामी यस्तो गर्दैछौँ है मात्र भने पनि हाम्रो प्रतिनिधि आएर यहाँ काम सुरु भइहाल्थ्यो, आज यो स्थिति आउँदैन थियो, हामी पछि भयौँ। त्यसको लागि म क्षमा प्रार्थी छु। यहाँका जनताहरूले हामीलाई बहुत सहयोग गर्नुभएको छ, त्यसको लागि म आभार व्यक्त गर्दछु। र यही उसमा के भन्छु भने हजुरहरूले काम गर्ने वातावरण बनाइदिनु होला, हामी यहीँ छौँ, कहाँ के गर्नुपर्छ आज भोलि पर्सिमा, मतलब आजको जेसिबी उपस्थित होला अथवा भोलि बिहान जेसिबी उपस्थित होला, पर्सि अर्को एक्साभेटर उपस्थित होला, निकोर्सी म्यान पावर उपस्थित होला। हामी जुन क्रोनिक सेक्सन जसमा चाहिँ सरिराखेको छ त्यो छ नगरी नहुने काम हामी गर्छौँ। र अब हजुरहरूलाई थाहा नै छ यो बर्खाको समय हो। बर्खाको समयमा एउटा यो खोलाहरू बन्द हुने तिनीहरू स्थिति रहन्छ भने अर्को चाहिँ बर्खाको समयमा हामीले माटोको काम गर्दाखेरि बाटो झन् बिग्रिने स्थिति हुन्छ। त्यो भएर फर्दर अरू काम हामी केही समयलाई स्टप गर्छौँ।
सर यो सबै कुरा के गर्नु
त्यसको लागि सुन्नुहोस्, त्यसको लागि हामीले सरसफाइ गर्ने मान्छे र मुभेबल बाटो बनाउने हाम्रो जिम्मा भयो। र आफ्टर
यो गर्नुहोस्
आजकै दिन हजुरको मैले कुरा आजकै दिन म एउटा जेसिबी उपस्थित गराउँछु, तर त्यसको चल्ने वातावरण हजुरले बनाइदिनु पर्ला होइन।
गराउनु होइन, हामीले के गर्ने, हाम्रो के छ सरले बात के छ
भोलि
सर यति ठुलो बाटो छ, एक साइडबाट गाडी चलाउने, एक साइडबाट काम गर्ने, गर्न मिल्दैन
होइन वातावरण
बात त अन्त के बात
सर।
उहाँको जुन ऊ छ नि, उहाँको जुन पेमेन्टको हकले भने नि, उहाँको पेमेन्टको हकले उहाँलाई चाहिँ काम गर्न दिन्न जुन भन्नुभएको छ नि, उहाँहरूलाई केही समय केही समय हजुरहरूले रोकिदिनुहोस्।
रातारात के के काम हुन्छ?
हामी यहाँ अहिले 1 घन्टा 1.5 घन्टाभित्रमा बजारमा 2000को
होइन, त्यसको लागि सुन्नु ल ठिक छ, उहाँलाई काम गर्ने बाधा हामी गरिदिन्छौँ।
न हो।
तपाईँले उसको अब हामी उसलाई जान्दैनौँ।
पैसा तिर्ने वातावरण त यहाँले गराउनु पर्यो नि।
सुन्नु, अब हामी एकैछिन सुन्नु सुन्नु, ए मेरो कुरो एक, अब उहाँलाई हामी जान्दैनौँ, मेन ठेकेदार तपाईँ हो।
अब हजुर
तपाईँले लिखित गर्नुहोस् कति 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 मिति लेबरहरू पैसा दिने, हामी आज काम गरिदिन्छौँ, सबैलाई हामी बनाउँछौँ।
ठिक छ।
र तपाईँले कति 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 मितिमा तपाईँले पैसा दिने त्यो लिखित गर्नुहोस्, अनि हामी काम गर्न आज वातावरण तयार गर्छौँ।
तर हजुर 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 हजुरले सुन्नुहोस् न, हजुरलाई मैले के भन्छु,
लिखित वडापालिकामा होइन,
वडाले लिखित गर्नु।
हजुरलाई मैले के भन्छु भने नि, उहाँलाई आजको एक दिन, किनभने पेमेन्ट त गर्ने, अघि उहाँहरूले भन्नु उहाँको र
वडापालिकाको लेबर
सबैले टिपिरहेको छु मैले।
बिचमै चाहिँ कतिको अन्तर छ। उहाँलाई मैले 6 लाख दिने हो कि उहाँको हिसाबअनुसार 2.5 लाख रुपियाँ दिने हो कि, अब त्यो म अननोन छु होइन। त्यो हुँदाखेरि उहाँलाई एक दिन म आफ्नो किसिमले गाडी घोडा लिएर आएर यहाँ सञ्चालन गरी मेरो जिम्मेवारी भयो। उहाँको यहाँको तिरन्तारण कति छ, उहाँले दिनुपर्ने के छ, लिनुपर्ने पनि त होला, गर्नुपर्ने के होला। उहाँले अब अघि हजुरले भने जस्तो
म त दुईवटा पारिदिन्छु। हजुरले गाडी घोडा उपलब्ध गराएर काम सुरु गर्नुहोस्।
गर्ने
तपाईँ बस्नु एकैछिन, आजै सुन्नु सुन्नु
त्यो काम आजै
सम्भव साँझसम्म मेसिन लिएर आउँछु
सुन्नु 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 मेरो एकैछिन
मेसिन ल्याउनु सक्नुहुन्न र हामीले ल्याइदिनु पर्ने भयो।
नै।
एकैछिन सुन्नु सुन्नु सर।
हजुरलाई मैले उ गर्ने म
हजुरले जेसिबी लिएर एक दुईले आजै काम सुरु गर्नुहोस् र तपाईँसहित हामीले तपाईँलाई 5जना हाम्रो प्रतिनिधि दिन्छौँ हामी। तपाईँ 5जना सहित हिसाब गरेर बसेर बस्नुहोस्। तपाईँहरूसँगै 5जना, 1जना, 2जना, 3जना जो हुन्छ हाम्रो प्रतिनिधिसहित तपाईँले हामी बसाल्छौँ। तपाईँलाई हामी छोड्दैनौँ, अब जनताले छोड्दैन तपाईँहरूलाई।
ठिक छ
5जना तपाईँहरू पछाडि हामी दिन्छौँ। आज दिनभरि हिसाब किताब गरेर फाइनल गर्नुहोस् र आजको दिनमा फोन गरेर तपाईँ गाडी गएर रातारातै भाग्न सक्ने आउनु पनि सक्छन्।
होइन।
त्यो भएर आज तपाईँ जेसिबी सुरु गर्नु, गाडी गरेर सुरु गर्नुहोस् र 5जना तपाईँलाई हिसाब किताब गर्नु, दुईवटा कुरा गर्नुहोस्।
हामी सुन्नु सर हजुर, मैले हजुरलाई के भने भने हाम्रो यार्ड, हाम्रो अफिसको जुन यार्ड छ, हाम्रो अफिसमा भएको यार्डबाट मेसिन यहाँ लोड गरेर आउँदाखेरि पनि त कति घन्टा लाग्छ हजुरलाई त्यो थाहा छ? मैले यहाँको लोकल मेसिन गरेँ भने मैले चाहिँ खोजेर, किनभने म यहाँ केही समय बसेको हुँ।
उहाँले खोज्नुहुन्छ त, उहाँको पेटेरमा चाहिँ उहाँले खोज्न सक्नुहुन्छ नि। रातारात गाडी घोडा बोल्ने उहाँले खोज्न सक्नुहुन्छ।
त्यो त समन्वय गरौँला होइन, म सरहरूसँग समन्वय गरेर चाहिँ त्यस सरहरूसँग समन्वय गरेर त्यसलाई अब
तपाईँले जसरी ल्याउनुहोस्, तपाईँले एउटा स्टेपबाट ल्याउनुहोस्।
ल्याउन सक्नुहुन्छ नि तपाईँले आजै?
अझै त भन्नु सकिनँ सर। आज त कोर्डिनेसन गर्नु पऱ्यो हजुर।
अनि एक दिनको हामीलाई टाइम दिनुहोस्, एक दिनको टाइम दिनुहोस्, भइहाल्छ त्यो।
आज ठिक छ दर्शकबिनहरू, एउटा निचोडमा पुग्दैछौँ हामी।
अनि तपाईँहरू यहाँको जो जो लेबर छ नि उनको माताहतमै रहनुपर्छ तपाईँहरू।
एकछिन तपाईँहरू एकछिन सुन्नुहोस् दर्शक महानुभावहरू, एकछिन ठिक छ, अहिले बहस गर्दै गरौँला।
हजुरले लेबरलाई असिलो पर्छ भनेर
हामी एउटा निचोडको नजिक नजिक पुग्दैछौँ दर्शक महानुभावहरू। आज यहाँ भएका प्रतिनिधिहरूको रोबहरमै बसेर उहाँहरूले हिसाब किताब गरेर कसको कति दिनु छ हिसाब निकाल्ने र त्यो हिसाब कहिलेसम्म तिरिसक्ने लिखित कागज गर्ने र भोलिको समयभित्र यहाँ काम सुचारू गर्ने भन्ने खालको सहमति भएको हो।
एकदम सर।
हजुर हजुर, म
काम कुरो भए पो बल्ल मजा आयो। मुखले
ठिक छ सर, तपाईँको कुरा पनि हामीले बुझ्यौँ। यहाँ दुईवटा सवाल छ, एउटा पुरानो हिसाब किताबको लेनदेन बाँकी छ, अर्को काम अवरुद्ध छ, दुईवटा कुरा छ। हामीले चाहिँ यो दुईवटा कुरालाई कसरी चाहिँ समाधान गर्ने भनेर यो छलफल नै भइराखेको हो होइन। यसमा चाहिँ एकतिर हिसाब किताबको पाटो छँदैछ भने अर्कोतिर निर्माणको कामको पाटो अर्कोतिर छँदैछ। निर्माणको लागि भोलिसम्ममा नै जेसिबी ल्याएर काम सुरु गर्ने कुरा छ भने हिसाब किताबको लागि त उहाँले उहाँलाई हिसाब किताब त बुझाउनु पर्यो। उहाँले उहाँलाई हिसाब किताब बुझाइसकेपछि तिर्ने, कसरी तिर्ने, कहाँबाट मिलाउने, नगद ल्याउने, चेक दिने, बैङ्कमा ट्रान्सफर गरिदिने, के गर्ने उहाँको जिम्मा भयो, त्यो लिखित गर्ने भन्ने हाम्रो सहमति भएको छ।
एउटा कुरा सर, त्योभन्दा पनि काम गर्ने क्रममा सुरुमा पेमेन्ट गर्नुहोस् अनि काम सुरु गर्नुहोस्, यो कुरा हाम्रो माग छ।
कसरी समाधान गर्न सकिन्छ? जटिल जटिल विषयहरू आइरहेछ।
अब होइन, के कति पेमेन्ट छ, के
1:30 बजे राति मैले ट्र्याक्टर कोठी चोकबाट समातेर भाग्दा भाग्दै थाहा पाएँ।
के कति
अब एकछिन रोक्नु, तपाईँहरूसँग एउटा अनुरोध म के गर्न चाहन्छु भने यो सबैजनालाई साँची राखेर आजको दिनसम्म त यहाँहरूले लिनै बाँकी थियो नि, आजको दिनसम्म थेग्नु भएको थियो नि, अब एक दिन या दुई दिन त यहाँहरूले थेग्न सक्नुहुन्छ होला नि त। उहाँहरू तपाईँकै रोबरमा हुनुहुन्छ, तपाईँहरू सँगै बस्नुहुन्छ, तपाईँले तोकेको प्रतिनिधिसँगै बस्नुहुन्छ, यहाँहरूको हिसाब किताब क्लियर नगरी उहाँहरू तपाईँदेखि टाढा जान पाउनुहुन्न भने त आजको दिनसम्म सहनुभयो होइन, महिनौसम्म यहाँहरूले सहनुभयो भने केही दिनका लागि त यहाँहरू मान्नुहुन्छ होला कि यहाँ विकास निर्माण रोक्न पर्ने अवस्था छैन होला?
सामान पनि लिने सलमा कस्तो भने 15 दिन भनेर दिएको सामान 15 दिन
यस्तो हो क्या सर, केही दिन भन्दा भन्दै हो क्या सर यो।
होइन
सुरुमा त हप्ता दिन भनेको, त्योभन्दा पछि 15 दिन भने 15 दिन हुँदा हुँदै अहिले 7 महिना 8 महिना बित्यो कि
सर सर
साथीहरूलाई अनुरोध के भने उहाँ आइसक्नु भएको छ, पैसाको
न मान्छे सम्पर्कमा आउने पहिले न फोन रिसिभ गर्ने न के भन्ने के उहाँको प्राथमिकता त उहाँहरूलाई अहिले अब
आइसक्नु भयो नि त होइन। अब ठिक छ, विगतमा विगत के भयो सबै कुरा ठिक छ होइन।
सुन्नु सर, एउटा विकल्प
यहीँभित्र केही होटल बाहिर
सब
म निकाल्छु।
निक्लिनु दिने अवस्था छैन कि।
सुन्नु सुन्नु
ल एक प्रत्यक्ष पीडित उहाँ पनि हो कि जनक साहेब।
सब कन्ट्र्याक्टर हो उहाँ।
असार मसान्तमा सम्बन्ध उहाँहरूलाई मैले के भनेको छु, उहाँसँग लिइसकेपछि अनि एसुरेन्स ठिकै छ, एकैचोटि तिर्न नसकिएला, किनभने हामी पनि पेसा हो, हाम्रो पनि सबै ठाउँमा गरेका छौँ। असार मसान्त ब्याङ्कले लोन दिन्न, लोन दिन्न भएको ऊ अहिले ब्याज हाल्दै सिद्धिसकेको हुन्छ हैन। भनेपछि साउनको मिडसम्म चाहिँ हामीले फुल पेमेन्ट गर्ने गरी त्यो बिचमा के कति सकिन्छ, कति समय कति सकिन्छ, 15% सकिन्छ, 20% सकिन्छ, 25% सकिन्छ, सबैलाई हामी एक चरण दिन्छौँ।
दर्शक महानुभावहरू, यति बेलामा यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का नागरिकले यतिसम्म शास्ति खेप्नु पर्यो, शब्दमा वर्णन गरेर कुनै यहाँ हुनेवालो छैन। वर्षौँदेखि, एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, वर्षौँदेखि यहाँका नागरिकले धेरै शास्ति खेप्नु पर्यो यो बाटोको लागि। यो मात्रै होइन, बाटोको समस्या आफ्नो ठाउँमा छँदैछ, खेपिरहेका छन्, तर यहाँ ठगीका कुराहरू, पैसा नपाएका कुराहरू पनि यहाँको माझमा हामीले पेश गरिरहेका छौँ। र यसै बिचमा पूर्वाधारका हाकिम साहबलाई हामीले फोन गरेका थियौँ, उहाँको फोन हामीलाई कल ब्याक भएको थियो। त्यस पछाडि उहाँलाई पनि हामीले स्पोर्टमा आएर नागरिकको समस्या के हो यस विषयमा यहाँ बोलिदिनुपर्छ भनेर अनुरोध गरेका थियौँ। यसै बिचमा आइसक्नु भएको छ हाकिम साहब, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हाकिम साहब, स्वागत छ।
धन्यवाद।
यहाँको पुरा नाम भनिदिनुहोस् न।
मेरो नाम रामशरण आचार्य हो। म पूर्वाधार विकास निर्देशनालयको निमित्त निर्देशक। म 8 महिनादेखि सुर्खेत जिल्लामा कार्यरत छु।
तपाईँ पूर्वाधारको हाकिम हुनुहुन्छ। मङ्गलगढीदेखि तपाईँको एकदम पर्यटकीय क्षेत्र काँक्री विहार जाने यो बाटो, यो पूर्वाधार कस्तो छ, कस्तो महसुस गर्नुभएको छ?
निश्चय नै यसको समस्या पहिलेदेखि, म आउनुभन्दा अगाडिदेखिकै समस्या हुन त योभन्दा पहिले पनि कन्ट्र्याक्ट भएको, त्यो कन्ट्र्याक्ट चाहिँ सफल नभएर फेरि पछि म आइसकेपछि यसलाई रिइनिसिएट गरेर पहिलेको कन्ट्र्याक्टलाई चाहिँ हामीले कन्ट्र्याक्ट टर्नओभर गरेर कन्ट्र्याक्ट तोडेर त्यसपछि फेरि नयाँ कन्ट्र्याक्टमा गएर हामीले काम सुरु गराएको। यसको निकै प्रब्लमेटिक समस्या रह्यो। यहाँको बासिन्दालाई पनि थाहा छ। म आउने बित्तिकै पनि उहाँहरू डेलिगेसनमै जानुभएको थियो, ठुलो टिम मन्त्रालय त्यसपछि निर्देशनालयमा डेलिगेसनमा जानुभयो। त्यसपछि हामीले नयाँ प्रक्रिया सुरु गरेर यसलाई यति छिटो गरियो कि मन्त्रालयले आँट नगरेको कुरा पनि हामीले यसलाई निर्देशनालयले आफ्नै पहल कदमीमा यसलाई हामीले कार्यान्वयनमा लग्यौँ र लगिसकेपछि सायद मलाई लाग्छ निर्माण व्यवसायको तर्फबाट जुन निर्माण व्यवसायी छनौट हुनुभयो अमर सिस्ने जेबी, उहाँले पनि छिटै काम सुरु गर्नुभयो। यसमा यहाँको नागरिकको पहल पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नागरिकहरूले पनि स्वयं कन्ट्र्याक्टरलाई सम्पर्क गरेर तपाईँ छिटो मोबिलाइज हुनुहोस्, छिटो काम सुरु गर्नुहोस् भनेर उहाँहरूले पनि पहल गर्नुभयो। हामीले अफिसियली पनि उहाँहरूलाई ताकेता गऱ्यौँ र काम छिटो सुरुवात। र अहिले समग्रमा हेर्ने हो भने सुर्खेत जिल्लाभरिमा काम सुरु भएको हिसाबमा र कन्ट्र्याक्टर मोबिलाइज भएको हिसाबमा, प्रगतिको हिसाबमा यो नराम्रो भन्न मिल्दैन। तर समस्या के हो भने सबभन्दा धेरै मोबिलिटी हुने, त्यसपछि पर्यटकीय महत्त्वको ठाउँ पनि भएको र अब विविध कारणले, अब आन्तरिक कारणले, त्यसपछि यहाँको संरचनाहरू, सडक क्षेत्रमा पर्ने संरचनाहरू हटाउने, त्यसपछि विद्युतको पोलहरू हटाउने, यी विविध कारणले गर्दाखेरि मात्रै ढिला सुस्ती, थोरै अलिकति ढिला महसुस भएको, तर प्रोग्रेसको हिसाबमा त्यति धेरै निराशाजनक चाहिँ मान्न सकिन्छ।
ठिक छ, ठिक छ, राम्रो काम भयो यहाँले भन्नुभएको छ। अगाडिको टेन्डरको कुरा के के भयो यो पनि यहाँले भन्नुभयो। विकासको कुरा आफ्नो ठाउँमा छ, नागरिकले शास्ति पाइरहेका छन्। गर्दा गर्दा ठेकदारबाट यहाँका नागरिकहरू ठगिएछन् नि हाकिम साहब, यहाँलाई खबर छ कि छैन?
यो विषयमा मैले भर्खरै मात्रै सूचना पाएँ, यहीँ आएपछि त्यो पनि अहिले भर्खरै मात्रै सूचना पाएँ। के हुन्छ भने अफिस र नागरिकहरूको यो लेनदेनको विषयमा, आर्थिक कारोबारको विषयमा त्यस्तो धेरै जानकारी हुँदैन। हामीले चाहिँ काम
यहाँको कार्यालयले यहाँलाई काम लगायो, यहाँको कार्यालयले उहाँलाई काम लगायो, उहाँले अर्को एकजनालाई काम लगाउनु भयो, उहाँले ठगिदिनु भयो। काम लगाउनु त यहाँहरू नै हो नि।
निश्चय नै यो हामीले के हो भने हामीले काम गराएको भनेको अमर सिस्ने जेबीको उहाँहरूको पार्टनरहरूलाई हो। त्यसपछि उहाँले कुन पार्टीलाई काम दिनुभयो, कुन लेबर लगाउनु भयो, त्यसपछि कुन निर्माण के अरे कुन पसलबाट सामग्री ल्याउनु भयो, कहाँबाट रासन पानी ल्याउनु भयो, त्यो हामीलाई जानकारी पनि हुँदैन र त्यो अफिसले त्यसमा इनिसिएट पनि गर्दैन र त्यो अफिसको जिम्मेवारी पनि होइन। अफिसले त्यो गर्ने भए अफिस आफैले त्यो निर्माण कार्य गर्थ्यो। त्यही हिसाबमा निर्माण व्यवसायलाई छनौट गरेर अफिसियली चाहिँ निर्माण व्यवसायलाई छनौट गरेर उहाँहरूलाई जिम्मेवारी दियो।
ठिक छ, ठिक छ हाकिम साहब, रातारात यहाँबाट यो निर्माण गर्ने सामग्रीहरू भागेको कुरा यहाँले थाहा पाउनुभयो कि भएन?
निर्माण सामग्री भागेको कुरा त थाहा भएन, तर कन्ट्र्याक्टरले काम छोडेर गएको भन्ने कुरा चाहिँ यहीँको नागरिकबाट हामीलाई सूचना भयो। त्यसपछि हामीले तुरुन्तै भोलिपल्टै पत्राचार गरेर 3 दिनभित्र सम्पर्क गर्न आउने भनेर पत्राचार पनि गऱ्यौँ। त्यसपछि उहाँ सम्पर्कमा आउनुभयो।
अब के हुन्छ? बाटो निर्माणको अवस्था यस्तै छ, नागरिक आफ्नो घरमा बाइक सुद्धा लग्न पाएको छैनन्, बिरामी भएका वृद्ध वृद्ध तपाईँको चाहिँ फरक क्षमता भएका मान्छेहरू यो बाटोमा कसरी आवत जावत गर्लान्, त्यो समस्या आफ्नो ठाउँमा छ, ठगिएको कुरा आफ्नो ठाउँमा छ। अब उहाँहरूलाई कसरी निर्देशित गर्नुहुन्छ यो सबै समस्याको समाधान गर्नका लागि कस्तो खालको निर्देशन गर्नुहुन्छ आज नागरिकलाई देख्ने गरी?
यो समस्या हाम्रोमा आउनु हुँदैन, किनभने कन्ट्र्याक्टरले आफूले गर्नुपर्ने जुन जिम्मेवारी हो त्यो जिम्मेवारी कन्ट्र्याक्टरले निर्वाह गर्नुपर्छ। कहाँबाट सामग्री ल्याइयो त्यसको पेमेन्ट समयमा गर्नु पर्यो। लेबरलाई सबभन्दा पहिलो प्रायोरिटी नै हो लेबर। दिनभरि काम गरेर बेलुकी खाने, साँझ बिहान खाने, त्यो पार्टीलाई, त्यो व्यक्तिहरूलाई, ती नागरिकहरूलाई चाहिँ छिटो सम्बोधन गरिनुपर्छ। त्यसपछि व्यावसायिक काम गरिरहेका पसल, अब निर्माण सामग्रीहरू बेच्ने, त्यसपछि खाद्यान्न सामग्रीहरू बेच्ने पसल जसले चाहिँ सामग्रीहरू सप्लाई गर्नुभएको छ उहाँहरूको पनि पेमेन्ट समयमा गर्नु, किनभने हामीले जति काम भएको छ त्यसको पेमेन्ट अफिसले बाँकी राखेको छैन।
तपाईँ यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, उहाँ हजुर आउनुहोस् त, आउनुहोस् नजिक। तपाईँले यहाँ काम गर्नुभएको कति भयो?
सुरुदेखि हामीहरू आएको यहाँ।
सुरुदेखि भनेको कति समय भयो?
कति समयले मागदेखि।
माघदेखि अहिलेसम्म पैसा पाउनु भएको छैन।
उहाँ सर अस्ति 10,000 दिनुभयो, अनि पहिलाको उहाँको सरको उसमा गरेको 15,700 मेरो मात्रै छ, अनि अहिलेको त बाँकी छ। बाँकी त्यो मतलब 4,000 रुपियाँ मात्रै लिएछौँ हामीहरू।
सर हेर्नुहोस् त,
त्यो हामीलाई पनि अनुभूति भएको छ। अहिले अघि
मेरो ऊबाट मिस्त्री हुनुहुन्छ उहाँ, बुढाबुढी यहाँ मेरो श्रीमान यहीँ हुनुहुन्छ।
बुढाबुढी नै यही काम गर्नुहुन्छ
यो हामीलाई
के भन्ने सर?
2 दिन भोकै बसेको हामीले कसरी यो यसरी छोडेर गएपछि सरलाई पनि थाहा छ, हामीले सरलाई उ गरेको थियौँ न, त्यसरी चटक्क राति त्यसरी भागेर गएछन्, गाडी अब रिजर्भ गरेछन्, के गरेछन्।
अहिले जानकारी
बिहान गएपछि अनि त्यहाँ साइडमा गएपछि किन साइडको मान्छे कोही छैनन् भन्छन्। अनि उहाँ एउटा दाइले भन्नुभयो कि तपाईँको ग्रुपको मान्छे त 10:30 बजे राति गाडी रिजर्भ गरेर भाग्यो भने हामीले विश्वास गरेनौँ।
ठिक छ, तपाईँ बस्दै गर्नुहोस्। हाकिम साहब मन दुख्छ नि?
भयो, निश्चय नै मन दुख्छ, तर यो जिम्मेवारी चाहिँ वास्तवमा भन्ने हो भने यो जसले काममा लगाउनु भयो उहाँहरूको जिम्मेवारी हो, किनभने निर्माण व्यवसायी यसमा उत्तरदायी हुनुपर्छ निश्चय नै, किनभने कार्यालयलाई काम गरेको पैसा हामीले दिएका हौँ।
मन दुख्दैन?
नै होइन, त्यो दुख्छ सर, किनभने मैले
हेर्नुहोस् त, बुढाबुढी घर परिवार छोडेर यसरी भोको पेटलाई पटुकुले बाँधेर तपाईँ लगा काम गर्नुभएको छ।
सुन्नुहोस् न, होइन उहाँहरूलाई त अस्टिलो छ भन्दाखेरि म राति साँझ आएर पनि 10,000 रुपियाँ दिएर ल है तपाईँहरू यो गर्नुहोस्, 2-4 दिनमा काम सुरु हुन्छ, उहाँहरू घर जानु, मैले आफ्नो ऊ भइदिएको उहाँहरूलाई घर जानुहोस् भन्थेँ, 2-4 दिन बस्नुहोस् काम सुरु हुन्छ भने।
भन्नुभयो, हजुर भन्नुभयो,
अस्ति पनि आउने बित्तिकै तपाईँहरूसँग खर्च छ कि छैन है भनेर भन्दा अलिकति अस्टिलो छ भनेपछि फेरि 5,000 दिएको छु भने मैले उहाँहरूलाई अस्टिलो उनी गरेको छैन, म जो
दिनुभयो।
सर हजुर अलिकति पछाडि गइदिनु न। हजुर
र उहाँ अब मैले जसलाई जिम्मा दिएँ उहाँहरूले के गर्नुभयो त्योसँग म ऊ भएन, नभयो ऊ भएन।
सर आउनुहोस् न एकछिन, तपाईँसँग पनि गफ गर्छु क्या। तपाईँलाई म पापी भनौँ सर?
पापी भन्दा पनि सर मैले पनि उहाँले फोन गर्नुभएको थियो।
हेर्नुहोस् त आँखाभरि आँसु छ सर। श्रीमान श्रीमती तपाईँ लगा काम गर्नुभएको छ सर।
होइन, हामीले पनि त्यस्तो उहाँहरूको भुक्तानी पुरै दिन नसके पनि उहाँले फोन गर्नुभयो, फोन गरेर हामी त बाटो खर्च छैन भनेर चाहिँ यहाँ केटा
अब ठिक छ, अब यो बहस एकछिन ठिक छ, जति लामो बहस गरे पनि बहस सकिँदैन, पीडा कहिले कम गराउन सकिँदैन। उहाँको मनमा लागेको मलम, उहाँको आँखाको आँसु हामीले शब्दले वर्णन गर्न सक्दैनौँ सर। यो समस्याको समाधान कहिलेसम्म हुन्छ सर?
मैले यी उहाँसँग के के छ कति छ, अघि पनि हजुरलाई भने कति छ मलाई स्टेटमेन्ट दिनुहोस्, त्यो मध्ये पहिलो प्रायोरिटी म लेबरलाई नै दिन्छु होइन। त्यो पेटी ठेकदारले अब उहाँले कसलाई दिनुहुन्छ थाहा छैन, पहिलो प्रायोरिटी मैले लेबरलाई नै दिन्छु र लेबर पुनः त्यही लेबर सम्भवतः त्यही लेबरलाई सञ्चालित गर्ने प्रयत्न गर्छु, सकिनँ भने अर्को गरौँला। पहिलो प्रायोरिटी लेबरलाई, त्यसपछि उ गर्छु र उहाँले तिर्न नसक्दाखेरि पनि त्यसको जवाफदाही म आफै हुन्छु भनेर अघि हजुरलाई मैले भने,
ठिक छ सर, तपाईँले उहाँको हिसाब कहिले बुझाउनुहुन्छ उहाँलाई?
मैले आज उठाइरहेको सर, म पहिलाको हिसाब पनि पुरै लिएको छु, कागज पनि हेर्नुहोस्। र
भर्खरका भर्खर तपाईँले बुझाउनुहुन्छ उहाँलाई?
भर्खर भन्दा 8 दिनभरि लाग्छ सर। यहाँ कति छ म यहाँ सबै
आज दिनभरिमा, आजको दिनभरिमा हिसाब बुझाउनुहुन्छ। दिनभरिमा हिसाब यहाँले बुझ्नुभयो भने उहाँहरू जस्ता मान्छेले पैसा कहिले पाउँछ?
उहाँले 1-2 दिनमा पाइहाल्नुहुन्छ।
एक दिन कि दुई दिन सर?
न सकेसम्म त हामीले आजै उ गर्नु।
अब ठिक छ, तपाईँको त आज गरौँला होइन।
सर मजाक होइन नि सर, हाँस्दै हुनुहुन्छ तपाईँ।
यस्तो हो, उहाँलाई मैले के भने उहाँ इन्डिभिजुअल बोल्नु भएको छ कि उहाँ एकजना लेबर हुनुभयो जो चाहिँ उहाँ मसँग टच हुनुभएको भयो, मैले उहाँलाई चाहिँ ल है भनेर भनेको भए। त्यस्तै चाहिँ यहाँ लगभग लगभग 100जना 150जना मजदुर हुनुहुन्छ होला, सबैलाई त उ गर्नु पऱ्यो।
ठिक छ, एक दिन कि दुई दिन सर?
लगभग दुई दिन भनौँ सर।
दुई दिनभित्र उहाँले पैसा पाउनुहुन्छ,
ए होइन, उहाँको त म आधै गरिदिन्छु, त्यो उहाँले मलाई एकदम पाउनुहुन्छ, उहाँले मलाई दिइसके।
उहाँहरू जस्ताले पैसा पाउनुहुन्छ। ठिक छ हाकिम साहब, उहाँ सुन्नुभयो नि उहाँहरूको संवाद होइन? उहाँले आजै हिसाब बुझाउनुहुन्छ, उहाँले हिसाब आज पाइसकेपछि भोलि र पर्सिभित्र उहाँहरू जस्ता हरेक मान्छेका पैसा तिरिन्छ उहाँले भन्नुभएको छ। तिर्नु भएन भने कहाँ जानुपर्ने हो?
अब तिर्नु भएन भने त अब हामी सबै नागरिकहरूको पनि दायित्व रह्यो, उहाँले तिर्नु पनि पर्छ। हामीले अफिसले पनि उहाँलाई चाहिँ अब एक हिसाबमा अब निर्देशित पनि गर्छौँ हामी, किनभने अघि पनि हामीले मौखिक रूपमा निर्देशन गरिसकेका छौँ र त्यहाँ लेबरले त्यसपछि मेटेरियल सप्लायरहरूले पैसा पाउनुपर्छ। जबकि हामीले जति यहाँ कार्य सम्पन्न भएको छ त्यसको सबै पैसा अफिसले पेमेन्ट गरिसकेको छ। त्यो हिसाबमा चाहिँ उहाँहरूले तिर्नै पर्छ। त्यसमा यदि त्यस्तो भएन भने हामीले प्रशासन समेत गर्नुपर्ने स्थिति हुनसक्छ। अब त्यस्तो नरहला, किनभने।
धन्यवाद, धन्यवाद, यहाँको समयको लागि धन्यवाद। दर्शक महानुभावहरू, कार्यालयबाट पैसा लिएको छ, आफूले पैसा लिएको छ, काम गर्नेलाई पैसा दिएको छैन, सामानको पैसा दिएको छैन, काम भत्ताभुङ्ग छ, बाटोबाट साइडबाट गाडी रातारात भगाइएको छ, अस्तव्यस्त छ। यो परिस्थितिमा यो समस्याको समाधान यथाशीघ्र होस्, भएन भने दोषीलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही होस्। हाम्रो काम देखाउने हो, हामीले देखायौँ, नियमन गर्ने निकाय छ, सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्दै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, नागरिक समाजलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी हाम्रो जनक सरलाई धन्यवाद, यो माहौल वातावरण गरिदिनु भएकोमा, यो सूचना हामीलाई दिनुभएकोमा जनक सरलाई पनि धन्यवाद व्यक्त गर्दै, क्यामेरामा सहयोग गर्नुहुने विनय भट्टलाई धन्यवाद दिँदै चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।